बहिनीहरू, इष्टमित्र, आफन्तजनहरूमा मेरो हितकमबाट नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा मैले यदि तपाईले यो चन्द्रग्रहणको समयमा यी उपायहरू, नमकको उपायहरू, नुनको उपायहरू गर्नुभयो भने हजुरहरूको भाग्य चम्कनेछ, सम्पूर्ण बाधाहरू सङ्कटहरू पनि हटेर जानेछन्। यो नुनको तपाईले यो उपाय गर्नुभयो भने तपाईको पितृदोषहरू, नेगेटिभ एनर्जीहरू, भूत प्रेत बाधाहरू जति पनि छन् यी सम्पूर्ण हट्नेछन्। तपाईको भाग्य रातारात चम्कनेछ। व्यापार व्यवसायमा उन्नति प्रगति हुनेछ, सफलता तपाईले प्राप्ति गर्न सक्नुहुन्छ। 2082 साल भाद्र महिनाको 22 गते, तपाईको 2025 सेप्टेम्बर महिनाको 7 तारिकको दिनमा तपाईले यी चिजहरू विशेष गरेर चुपचाप यी 4-5 ठाउँमा राख्नुहोला, यो नुन 4-5 ठाउँमा फालिदिनु होला, जसले गर्दाखेरि हजुरहरूको जीवनमा जति पनि नेगेटिभ एनर्जी, जति पनि नराम्रो प्रभावहरू छ यो सम्पूर्ण हट्नेछ। र म आज तपाईलाई यसको बारेमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। कुन कुन ठाउँमा तपाईले नुन राख्ने, यो नुनले के कस्तो प्रभाव गर्छ भन्दाखेरि तपाईको नेगेटिभ एनर्जीहरू, भूत प्रेत बाधाहरू, नराम्रो शक्तिको पनि नाश गर्छ। म समग्रमा यसको बारेमा लिएर आएको छु। भाग्य चम्किन्छ, सुख शान्ति समृद्धिको प्राप्ति हुन्छ। यो चन्द्र ग्रहणको दिनमा तपाईले यी तीन उपाय गर्नुहोला। हाम्रो सनातन धर्म अनुसार, पञ्चाङ्ग अनुसार यही भाद्र महिनाको पूर्णिमा तिथिमा विशेष गरेर सालको अन्तिम चन्द्रग्रहण, दोस्रो चन्द्रग्रहण रहेको छ। चन्द्रग्रहणको समयमा तपाईलाई विश्वास यदि गर्नु छ भने धन लक्ष्मीको कृपा, विष्णु भगवानको कृपा प्राप्ति गर्न हेतु जीवनमा तपाईले धेरै सङ्घर्ष गर्नुभएको छ, तपाईको शरीरमा नराम्रो शक्तिको बास छ, पटक पटक समस्याको सामना गर्नुरहेको छ भने यो नुनको उपाय अवश्य गर्नुहोला। महाशक्तिशाली उपाय हो। यदि तपाईको घरमा पैसाको अभाव छ भने मैले टिप्नुहोला, यदि तपाईको घरमा पैसाको अभाव छ, पैसा बच्दैन, पैसा खर्च भइरहेको छ, पैसा फसिएको छ, पैसा दिने मान्छेले दिँदैन, व्यापारमा समस्याहरू रहेको छ भने, पैसाको अभाव छ भने, यदि तपाईले जीवनमा पैसासँग सम्बन्धितको समस्याको सामना गर्दै हुनुहुन्छ भने प्रयास तपाईको लागि प्रयास गर्दा पनि सफलता प्राप्ति भएको छैन, असमर्थन तपाई समर्थन प्राप्त गर्नुभएको छैन भने तपाईले नुनको प्रयोग एउटा सिसाको भाँडामा तपाईले नुन भर्नुहोला। नुन यो चन्द्रग्रहणको समयमा 7वटा लङ राखेर तपाईले चाहिँ आफ्नो कुनै पनि रुममा, सुत्ने रुममा राखिदिनु होला। यसलाई 7 दिनपछि कुनै पिपलको रुखमुनि लगेर गाडिदिनु होला। यसले गर्दाखेरि तपाईको पैसाको समस्या पनि र पैसा दिने मान्छे पनि, अब सबभन्दा कडा विधि है, यदि कसैको पैसा फसिएको छ भने त्यो एउटा सानो नुनको काँचको सिसा लिनुहोला। काँचको सिसामा 7वटा लङ र एक मुठी नुन राखेर पूर्ण रूपमा जुन व्यक्तिको पैसा लगेको थियो त्यो पैसाको नाम लेखेर तपाईले 3 दिनसम्म आफ्नो घरमा राख्ने र त्यसपछि चाहिँ पिपलको रुखमुनि लगेर गाडिदिनु भयो भने फसेको पैसाहरू प्राप्ति हुन्छ। र अर्को कुरामा चाहिँ यो नुनले चाहिँ तपाईलाई के गर्छ भने तपाईको जति पनि अशान्तिहरू थियो, घरमा बाधाहरू थियो, नेगेटिभ एनर्जी थियो, यो पनि समाप्त भएर जानेछ। अर्को कुरामा चाहिँ त्यो नुनले चाहिँ तपाईलाई त्यो सबै परेशानीहरू, चिन्ताहरू हटाइदिनेछ। यदि तपाईको श्रीमान श्रीमती बिचमा बेसरी झगडा छ, लडाइँ भइरहेको छ, मानसिक तनाव भइरहेको छ भने यो दिनमा चाहिँ तपाईले नुनलाई चाहिँ विशेष गरेर प्रयोग गर्न सक्नुहुन्छ, जसले एउटा सिसाको भाँडोमा या गिलासमा नुन हालेर यो जुन चन्द्रग्रहणको समयमा तपाईले आफ्नो कोठामा, बुढाबुढी सुत्ने कोठामा या प्रेम प्रेमिकाको बिचमा समस्या छ भने शयन कक्षामा राख्नुभयो भने यो नुनले जति पनि त्यो दिनको नकारात्मक शक्तिहरू अन्त गरिदिनेछ। साथमा चाहिँ तपाईको घरको स्थिति सुधार हुन लाग्छ र प्रेम पति पत्नी बिचमा वृद्धि हुन थाल्छ। कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू र सङ्कटहरू अवश्य नै आउने छैन र यसमा मनमा सङ्कल्प गर्नुहोला। अनि अर्को कुरा, घरमा कोही बिरामी छ, रोगी छ भने यो चन्द्रग्रहणको दिनमा तपाईले थोरै केही लामो समयदेखि रोग पीडित छ भने ओछ्यानको छेउमा तपाईले जो समुद्री नुन हुन्छ या ढिकी नुन हुन्छ त्यसलाई चाहिँ सिसाको भाँडोमा राखेर एक हप्तासम्म राखिदिनुहोस् र त्यसपछि लगेर तपाईले कुनै नदीमा, बग्दै गरेको नदीमा लगेर बगाइदिनु होला। त्यो नुन चाहिँ बिस्तारै तपाईको स्वास्थ्यलाई सुधार हुन थाल्छ र तपाईको लागि नुनले चाहिँ घरको सबै समस्याहरू हटाइदिन्छ र मान्छे रोगी बिरामी हुनबाट पनि जोगिन्छ। र यो विशेष गरेर भाद्र महिना पूर्णिमाको दिन 22 गते लाग्दैछ यो पूर्णिमा। यो विधि चाहिँ सबैले अपनाउनु होला। भिडियोलाई पनि सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। र यसै गरी यो नुनले चाहिँ तपाईको चन्द्रग्रहणको समयमा अत्यन्त ठुलो चन्द्रग्रहण, यो भयङ्कर चन्द्रग्रहण लाग्दैछ र भाद्र महिनाको 7 गते लाग्ने यो चन्द्रग्रहणले तपाईको लागि यो रातिको 1 बजेर 26 मिनटमा गएर बल्ल समाप्त हुनेछ। बेलुकाको तपाईको 9 बजेर 58 मिनटबाट सुरु भएर आज म तपाईलाई कुनै पनि प्रेत बाधाहरू, समस्याहरू, कुनै कामहरू नबनेको, शत्रुहरू लागेका, यदि तपाईले यो दिनमा शत्रुहरूले अत्याधिक दुःख दिएका छन्, शत्रुको बाधा छ भने पनि तपाईले 7वटा पेपरमा रातो मसीले नाम लेखेर 7 पटकसम्म शत्रुको नाम लेखेर एउटा काँचको बोतलमा नुन राखेर, लौङ राखेर, माथिबाट जायफल राखेर यदि कागती निचोडेर तपाईँको आफ्नो कोठामा राखिदिनुहुन्छ र भोलिपल्ट लगेर कुनै पिपलको रुखमुनि या बरको रुखमुनि लगेर गाडिदिनुहुन्छ भने शत्रु पनि मुक्त हुनेछन्, ऋणबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। चन्द्रग्रहणमा तपाईँले एउटा चापी किनेर पनि तपाईँले घरमा ल्याउन सक्नुहुन्छ र त्यसलाई चाहिँ त्यो चाँद जुन ग्रहणको समयमा छ त्यसलाई चाहिँ बिहान उठेर मन्दिरमा लगेर तपाईँले चाहिँ लगाइदिनु भयो भने हरेक समस्याहरू समाप्त हुन्छन् भनेर भनेको छ। चन्द्रका ग्रहणको समयमा बेरोजगार व्यक्तिहरूले जागिरसँग सम्बन्धित समस्याहरू छ, जागिर पाउनु भएको छैन भने एकदमै सजिलो उपाय मैले तपाईँलाई बताउँदैछु। यदि व्यापार व्यवसाय आदि चलेको छैन भने जसका कारणले तपाईँले यो विशेष गरेर कागहरूलाई यो दिनमा जुन ग्रहणको दिन छ अलिकति खिर बनाएर या मिठो अलिकति चिनी राखेर यदि तपाईँले खाना बनाएर कौवालाई खाना दिनुभयो भने जागिरसँग सम्बन्धित सम्पूर्ण समस्याहरू हट्नेछन्। धनी बन्नका लागि मैले आज विशेष गरेर केही उपायहरू लिएर आएको छु। यदि तपाईँले पैसा रातारात पैसा कमाउने चाहनुहुन्छ, तपाईँको जीवनमा सुख शान्ति समृद्धि चाहनुहुन्छ भने अलिकति यो दिनमा चन्द्रग्रहणको दिनमा अलिकति कमिलालाई आटा र चिनी मिसाएर खुवाउनु होला। पैसा तपाईँको वर्षा हुनेछ, पैसाको प्राप्ति हुनेछ भनेर बताएको छ। माता लक्ष्मीको आशीर्वाद कृपा प्राप्ति हुनेछ। यो दिनमा तपाईँले चन्द्रग्रहणको समयमा चन्द्रमाको छायामा थोरै तपाईँले त्यो ग्रहण लागेको बेलामा दुध र गङ्गाजल मिसाएर एउटा भाँडोमा राखिदिनु र चाँदीको एउटा सानो टुक्रा राखिदिनु। अब त्यो ग्रहण सकिएपछि चाँदीको टुक्रालाई चाहिँ तिजोरीमा राखिदिनु होला र मान्यता अनुसार यो उपाय गर्नाले जीवनभरि लक्ष्मीको कृपा र धन सम्पत्तिको वृद्धि हुनेछ, दुख नाश हुनेछन्, शत्रु नाश हुनेछन्, सम्पूर्ण खुसीहरू प्राप्ति हुनेछ भनेर बताइएको छ। यदि कसैको व्यापार चलेन, व्यापारमा समस्या छ, तपाईँ अत्याधिक मानसिक तनावहरू भोग्दै हुनुहुन्छ भने व्यापारको क्षेत्रमा चाहिँ तपाईँले चाहिँ यो चन्द्रग्रहणको समयमा हातमा गोमती चक्र लिनुहोला र आफ्नो मनमा माता कालीको मन्त्र तपाईँले 54 पटक जप गर्नुपर्ने हुन्छ। ओम माता काली या ओम चामुण्डाय नमः कुनै पनि मन्त्र काली माताको जप गर्नुभयो भने र त्यो गोमती चक्रलाई पूजा गरेर त्यसलाई चाहिँ सफा बाकसमा एउटा कपडामा बेरेर तपाईँले आफ्नो कार्यालय काउन्टरहरूमा राखिदिनु भयो भने तपाईँको लागि विशेष गरेर व्यापार व्यवसायमा तपाईँको सफलता, उन्नति, प्रगति, अनेक प्रकारको ठुलो ठुलो सफलताहरू हजुरहरूले प्राप्त गर्नुहुनेछ। कुनै पनि प्रकारको बाधाहरू, अवरोधहरू रहने छैन भनेर साक्षात बताइएको छ। यति गर्दाखेरि तपाईँको भाग्य चम्कन्छ। नुनको कारणले गर्दाखेरि हजुरका जीवनमा आर्थिक ऋण, सङ्कट, मुद्दा मामिला, कोर्ट कचहरी आदि पीडित हुने व्यक्तिहरूले पनि यो दिनमा विशेष गरेर बिहानको विशेष गरेर मन्दिरमा गएर तपाईँले पूजा गर्नुभयो हनुमानजीको भोलिपल्ट भने तपाईँको लागि राम्रो हुन्छ। धनी, धन, सुख, शान्ति, समृद्धिहरूको प्राप्ति हुने विश्वास रहेको छ शास्त्र अनुसार। त्यस कारणले गर्दाखेरि जति पनि स्वदेश विदेशमा हुनुहुन्छ पूजनीय गुरु र माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँले चन्द्रग्रहणको समयमा यदि कुनै पनि व्यक्ति बिरामी व्यक्तिहरू छ, कुनै पनि नराम्रो चिजहरूले तपाईँलाई आक्रमण गरेको छ भने चन्द्रग्रहण सकिए लगायत तपाईँले 7 पटकसम्म नुन लिएर लौङले चाहिँ आफ्नो शिरमा बार गरेर तपाईँले कुनै चौबाटोमा लगेर राखिदिनु भयो र फर्केर नहेर्नुहोला। त्यो गर्नाले पनि तपाईँका सम्पूर्ण समस्याहरू, बाधाहरू, हरेक समस्या बाधाहरूबाट तपाईँले मुक्ति पाउनुहुनेछ र यो उपायहरू अवश्य गर्नुहोला। यो उपाय गर्दाखेरि बाटोमा राख्दाखेरि पछाडि फर्केर नहेर्नुहोला, तपाईँको भाग्य उदय हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म भिडियोबाट बिदा चाहन्छु। चन्द्रग्रहणको समयमा यो नभुलिकन गर्नुहोला, तपाईँले हर समस्याबाट हर खुसी प्राप्त गर्न सक्नुहुनेछ भन्दै म विशेष गरेर यो भिडियोबाट
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।